साथीहरू, तपाईलाई हाम्रो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। शिक्षक लाइसेन्सको तयारीमा जुट्नुभएको सम्पूर्ण साथीलाई स्वागत गर्न चाहन्छु। आज रात्रिकालीन बसाइमा मैले तपाईलाई पाठ्यक्रम सहित शिक्षण गर्दै आइरहेको छु, पढाउँदै आइरहेको छु। गणित विषयको अथवा म्याथको तपाईलाई करिब 20 नम्बरको क्वेसन सोध्छ। प्राथमिक तह प्राविमा तपाईलाई 20 नम्बरको म्याथको क्वेसन सोध्छ। 10वटा टिक क्वेसन लगाउने, 10वटा टिक क्वेसन र दुईवटा 2 इन्टु 5 भनेको 10 नम्बरको फेरि लेख्ने क्वेसन आउँछ है। कसरी शिक्षण गर्ने भनेर मैले प्रतिशतको हिसाब सकिसकेको छु। आज मैले भिन्न र दशमलवको शिक्षण गर्न गइरहेको छु। मोडल क्वेसनहरू पछि पछि हाल्नेछु। अहिले पहिला सुरुमा हामीले पाठभित्रका सबै कुराहरू जान्यो भने मोडल क्वेसन जान्न एकदम सजिलो हुन्छ भनेर मैले आज भिन्न र प्रतिशत पढाउन गइरहेको छु। हाम्रो भिडियो कस्तो लाग्छ कृपया सुझाव सल्लाह र प्रतिक्रिया दिनुहोला र कुन ठाउँबाट हेर्दै हुनुहुन्छ आफ्नो जिल्ला कमेन्ट गर्नुहोला। र अर्को कुरा चाहिँ तपाईँलाई के अनुरोध गर्न चाहन्छु भने सब्सक्राइब गर्नुभएको छैन भने तपाईँले हेरिराख्नु भएको भिडियो मुनतिर रातो बटनमा लेखेको सब्सक्राइब भनेर लेखेको छ, सब्सक्राइब गरिदिनु होला है। यति रिक्वेस्ट चाहिँ गरेँ, मिल्छ भने सेयर गर्नुहोला, मिल्दैन भने नगर्नुहोला है, केही छैन, तर सब्सक्राइब चाहिँ गर्नुहोला मिल्छ भने। सुरु गरौँ प्रश्न नम्बर 1 बाट। हामी आज भिन्न र प्रतिशतको बारेमा पढ्न गइरहेका छौँ। एकदमै सर्टकट आइडिया छन् मसँग, त्यो सिकाउनेछु। आइएमपी एकदमै इम्पोर्टेन्ट, 100% सोध्न सक्ने प्रश्न आज म राख्न गइरहेको छु है। सबभन्दा ठुलो भिन्न र सानो भिन्न कुन हो भनेर सोध्छ परीक्षामा। माथिको गर्नभन्दा पहिला तल्लो गरिदिन्छु, अलि सजिलो छ, त्यसपछि माथिको गरौँला। ठुलो भिन्न अथवा सानो भिन्न चिन्ह पर्यो भने, चिन्ह लगायो भने अथवा सोध्यो तलका दिएका मध्ये ठुलो भिन्न कुन हो भनेर सोध्यो भने तपाईँलाई एकदमै अप्ठ्यारो लाग्छ, एकदम हेर्दा अप्ठ्यारो छ, तर सजिलो छन् आइडियाहरू जानेपछि। हामीलाई योभन्दा अगाडिका भिडियोहरू पनि हेरिदिनु होला है, सजिलो लाग्छ भने। अब जहिले पनि यस्तो प्रश्न सोध्यो भने, जहिले पनि यस्तो प्रश्न ठुलो भिन्न अथवा सानो भिन्न सोध्यो भने के गर्ने भने सुरुमा जहिले पनि क्रस गुणा गर्नुहोला। क्रस गुणा गरेर तलकोले 4ले 2लाई गुणन गर्नुहोला, 4ले 2लाई, तलकोले माथिकोलाई क्रस गुणा है। 4 दुना 8, यता 8 आयो, 5 तिया 15, यताको भन्दा यताको ठुलो भयो यो 15 भनेपछि यो ठुलो रहेछ, यो ठुलो टिक लगाउने। यसलाई पनि क्रस गर्नुहोला। 5 एकाने 5, 5ले 1लाई गुणन गर्दा कति आयो 5, 2 एकाने 2, यतामा कुन ठुलो रहेछ, यो ठुलो रहेछ, किनकि 5 आयो नि त, यता 2 भन्दा ठुलो 5, यता 8 भन्दा ठुलो 15, भनेको मतलब यता बी यता सी, बी र सी ठुला ठुला रहेछ, यिनी दुईटा मात्रै, दुईटा क्यान्सल भइसके, साना रहेछन् है। अनि कुन कुन ठुला आए, एउटा यो आयो, एउटा यो आयो। अब यिनीहरूलाई फेरि क्रस गुणा गर्नु, यिनीहरूलाई फेरि के गर्नु, क्रस गुणा गर्नु। यिनीहरूलाई क्रस गुणा गर्नु भनेको मतलब 2ले 3लाई गुणन गर्दा कति, 2 तिया 2 तिया 6, 4 एकाने 4, कुन ठुलो भयो 6 भनेको यो ठुलो हुँदो रहेछ। सबैभन्दा ठुलो भिन्न कुन हो भन्दा यो, सबैभन्दा ठुलो भिन्न कुन हो भन्दा बी। के गर्ने रे, क्रस गुणा गर्ने, जुन ठुलो हुन्छ उसलाई टिप्ने, सानो भन्यो भने नि त्यही गर्ने है। 4 इन्टु 2 भनेको 8, 5ले 3लाई गुणन गर्ने माथि तल, 3 5 तिया 15, यो ठुलो भयो, यताको यिन दुइटामा यो ठुलो भयो। अब यिन दुइटामा हेर्ने, 5 एकाने 5, 5 एकाने 5, 2 र 1 गुणन गर्ने, 2 र 1 गुणन गर्दा 2 एकाने 2, कुन ठुलो भयो, यो ठुलो भयो, यताको यो ठुलो भयो, यताको यो ठुलो भयो। अब यिनीहरू दुइटालाई क्रस गुणा गर्ने, यिनीहरू दुइटालाई क्रस गुणा गर्ने, यिनीहरू दुइटालाई क्रस गुणा गर्ने, 2 तिया 6, 4 एकाने 4, कुन ठुलो रहेछ, 3 कापन 4, 3 कापन 4 ठुलो रहेछ, 3 कापन 4 ठुलो रहेछ। म तपाईँलाई अर्को प्रश्न दिन्छु, कृपया भर्खरै गरेर दिनुहोला है मलाई। सबैभन्दा ठुलो भिन्न कुन हो, ठुलो भिन्न कुन, यही प्रश्नमा अप्सनहरू छ 1 कापन 2, अर्को छ 2 का पन 3, अर्को छ 1 का पन 3, अर्को रहेको छ 1 का पन 4। कुन ठुलो भिन्न हो पत्ता लगाउनुहोस्। कुन ठुलो भिन्न हो पत्ता लगाउनु। ल फास्ट, कुन ठुलो भिन्न हो पत्ता लगाउनुहोस्। ल छिटो गर्नुहोस् त, कुन ठुलो भिन्न हो पत्ता लगाउनुहोस्। कुन ठुलो भिन्न हो पत्ता लगाउनुहोस्। 2 है, 1 का पन 2, 2 का पन 3, 1 का पन 3, 1 का पन 4। कुन ठुलो हो भिन्न पत्ता लगाउनुहोस्। ल फास्ट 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 फास्ट, एकदम कपी र पेन ल्याएर एकदम फास्ट। ल हु is first, ल है त कसले मिलाउँछ। ल एकदम फास्ट गर्नुहोस् त, एकदम फास्ट। ल कमेन्ट गर्नुहोस्, कमेन्ट कमेन्ट कमेन्ट। ल म गरिदिन्छु, कसको एन्सर मिल्छ चेक गर्ने है त। यसलाई के गर्ने, क्रस गुणा गर्ने। यसलाई के गर्ने, क्रस गुणा गर्ने। यसलाई के गर्ने, क्रस गुणा गर्ने, क्रस गुणा गर्ने। 3 एकाने 3, 2 दुना 4। कुन ठुलो भिन्न रहेछ यिनीहरू दुईटामा? यिनीहरू दुईटामा कुन ठुलो रहेछ? यो ठुलो रहेछ है, यो ठुलो रहेछ, यो ठुलो रहेछ। यताको 4 एकाने 4, 3 एकाने 3, कुन ठुलो रहेछ? यो ठुलो, यिनीहरू ठुलो रहेछ। अब यिनी दुईटालाई क्रस गुणा गर्ने, अब यिनीहरू दुईटालाई क्रस गुणा गर्ने है, यिनीहरू दुईटालाई क्रस गुणा गर्ने, यिनीहरू दुईटालाई क्रस गुणा गर्ने। 3 दुना 6, 3 दुना 6, 3 एकाने 3। जुन ठुलो हुन्छ माथि यतापट्टिको ठुलो हो भने यही भिन्न ठुलो रहेछ। 2 का अपन 3 भिन्न ठुलो, 2 का अपन 3 भिन्न ठुलो। कसको मिल्यो कमेन्ट गर्नुहोस् त। 2 का अपन 3 भिन्न ठुलो, 2 का अपन 3 भिन्न ठुलो। अब प्रश्न नम्बर 1 को गर्नुहोस् त। प्रश्न नम्बर 1 को ल फास्ट, कुन भिन्न ठुलो, कुन भिन्न ठुलो? ल सबैले कमेन्ट गर्नुहोस् है त, कुन भिन्न ठुलो सबैले कमेन्ट गर्नुहोस्। ल ल कमेन्ट गर्नुहोस् त, कुन भिन्न ठुलो, कुन भिन्न ठुलो, कुन भिन्न ठुलो। म गरिदिन गइरहेको छु, मिल्छ कि मिल्दैन चेक गर्नु। 10 क्रस गुणा गर्ने पहिला, 5 7 35, 10 तिया 30, यो ठुलो आयो। अब यता 11 चौको 44, 0 भनेको क्रस गुणा गर्नु, 40 इन्टु 11 भनेको 11 चौको 44, यता लेखेँ 44, 0 भनेको 440 आयो। अब यताको गुणा 27 इन्टु 20 भनेको कति हुन्छ? 27 इन्टु 2 भनेको 7 दुना 14 को 4 हात लाऊ, 7 दुना 14 4 हात लाऊ 1, 2 दुना 4 1 5 54, 540, 540, 540, 540, 540, 540, 540। यता 540 आयो, यता 440 आयो। कुन ठुलो? 540। यताको डी, यताको डी, यताको बी, डी र बी, डी र बी। बी भनेको 7 का अपन 10 छ, 7 का अपन 10 छ। डी भनेको 2 27 का अपन 40। अब कुन ठुलो छ यसलाई चेक गर्ने, कुन ठुलो छ यसलाई चेक गर्ने। 40 इन्टु 7 भनेको 7 चौको 28 भनेको 240, यता भनेको 270, 70 27 इन्टु 10 भनेको 270 भनेको 270 280 कुन ठुलो भयो? 7 का अपन 10 ठुलो भयो, 7 का अपन 10 ठुलो भयो। बुझ्नुभयो नि सम्भवतः। क्रस गुणा गर्ने, जुन ठुलो छ भने त्यसलाई ठुलो गराउने, जुन सानो, अब सानो हिसाब सानो भिन्न सोधो भने यसमा ठुलोको ठाउँमा सानो सोधो भने के हुन्छ? सानो सोधो भने के गर्ने? दुईवटा क्रस गुणा 5 4 दुना 8, 5 तिया 15। सानो कुन आयो? यो आयो है। अब सानोलाई चेक गर्ने, सानो यो आयो। यता 5 5 यसले 2 1 5 एकाने 5, यता 5ले यसलाई गुणन गरेर 5 1 2ले उता 2 एकाने 2, कुन सानो आयो? यो ए र डी, ए र डी, ए र डी। ए भनेको 2 का अपन 5, डी भनेको 1 का अपन 5। यिनीहरू चेक गर्ने, सानो भिन्न है, सानो भिन्न है, सानो है, सानो सानो।
सानो सानो, 5 दुना 10, 5 एकाने 5 भनेपछि 2 का अपन 5 ठुलो भयो, 2 ए सरी सानो है, सानो भनेको हामीले सानो हेर्दैछौँ अहिले, 5 5 दुना 5 दुना 10, 5 एकाने 5 भनेको कुन सानो रहेछ? सबैभन्दा सानो 51 5, 51 5 सानो है, सानो सानोमा सानो चेक गर्दा सानो सानो अगाडिको जस्तै गर्ने, जुन सानो हुन्छ त्यसलाई मात्रै टिपोट गर्ने है। ल ठिक छ, ज्ञानी हुनुहुन्छ, बुझ्नुहुन्छ सम्भवतः, यसरी अर्थ नसिकाउन सक्छन् है, एकदम सर्टकट आइडिया हो। अब 3 का अपन 10लाई दशमलवमा लैजाँदा कति हुन्छ? 3 का अपन 10 यो के हो? भिन्न हो। मुन्तिर र माथिर छ भने, मुन्तिर र माथिर छ भने भिन्न, यो नि भिन्न, भिन्न, मुन्तिर र माथिर छन् भने भिन्न हुन्छ है। 3 का अपन 10लाई दशमलवमा लैजाँदा कति हुन्छ? एकदम इम्पोर्टेन्ट प्रश्न है, एकदम इम्पोर्टेन्ट। हेर्दा सजिलो देखिन्छ तर अप्ठ्यारै हुन्छ। यस्तो कन्डिसनमा के गर्ने भने 10 ठुलो कि 3 ठुलो विचार गर्ने। कुन ठुलो? 10 ठुलो। 10 ठुलो भने भाग जान्न एउटा दशमलव 0 र दशमलव दिइहाल्ने, 0 र दशमलव दिइहाल्ने, अनि यहाँ के थप्ने? 0 थपिदिने। कति भयो? 30। 10ले 30लाई भाग गर्ने, 10 काने 10, 10 दुना 20, 10 तिया 30। 0.3 is correct answer. 0.3 is correct answer. म अर्को तपाईँलाई क्वेसन दिन्छु। 4 का अपन 10 यसलाई प्रतिशतमा, यसलाई दशमलवमा लैजानुहोस्, यसलाई दशमलवमा लैजानुहोस्। ल गर्नुहोस् त, फास्ट फास्ट फास्ट। 4 का अपन 10, 4 का अपन 10लाई दशमलवमा, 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 दशमलवमा है, दशमलवमा लैजानुहोस्। 4 का अपन 10लाई दशमलवमा लैजानुहोस्। ल गर्नुहोस् त, के गर्ने? 4 का अपन 10लाई हेर्नुहोस् त, 4 का अपन 10, 10 ठुलो कि 4? 10 ठुलो। भाग जान्न, भाग जान्न भने 0 पोइन्ट दिइहाल्ने, 0 पोइन्ट दिएर माथि एउटा 0 थप्ने, पोइन्ट दिइयो भने 0 थपेको है, पोइन्ट दिइयो भने 0 थपेको। कति भयो? 40। कति भयो? 40। 10ले 40लाई भाग गर्ने, 10 काने 10, 10 दुना 20, 10 तिया 30, 10 चौको 40, 51 4 सही एन्सर। कतिको मिल्यो कतिको मिलेन चेक गर्नुहोस् त। अर्को प्रश्न रहेको छ, योभन्दा अप्ठ्यारो क्वेसन आउँदैन है। 3 का अपन 100लाई दशमलवमा लैजाँदा कति हुन्छ? 3 का अपन 100लाई दशमलवमा लैजाँदा कति हुन्छ? 3 का अपन दशमलवलाई, 3 का अपन 100लाई दशमलवमा लैजाँदा कति हुन्छ? यस्तोमा नि अगाडिकै हिसाब हो, कुन ठुलो छ? तलको ठुलो छ त भाग जान्न, त्यसपछि 0 र दशमलव दिने, 0 र दशमलव दिइहाल्ने, 0 र दशमलव दिइहाल्ने, अनि दशमलव दिइयो भने एउटा 0 थपिहालेको हुन्छ, फेरि जान्छ, फेरि जान्छ। 30 ठुलो कि 100 ठुलो? 100 ठुलो। जान्न भने फेरि 0 थप्ने, फेरि यता 0 थप्ने, 300 भयो। 300 भागा 100ले 100 कान 100, 100 दुना 200, 100 तिया 300 भनेको 0.03 is correct answer. 0.03 is correct answer. के गर्यौँ रे? 3 भागा 100 छ, 3 भागा 100 छ, 3 भागा 100 छ, 3 भागा 100 छ। पहिला भाग नजाने भएर 0 र दशमलव लेखिहाल्यौँ, दशमलव यहाँ तल दशमलव लेख्दा बित्तिकै यहाँ 0 दियौँ, फेरि भाग जान्न फेरि 0 लेख्यौँ, माथि नै 0 लेख्यौँ, दुईवटा 0 दुईवटा 0 काटो, 1 तिया 3 भनेको 0.03 answer is correct answer. 0.03 is correct answer. 0.03 is correct answer. ल अर्को 5 नम्बरको तपाईँले गर्नुहोस् त, 5 नम्बरको कति एन्सर आउँछ? 5 नम्बरको कति एन्सर आउँछ? 5 नम्बरको कति एन्सर आउँछ? ल फास्ट फास्ट फास्ट। एबिसिडी कुन मिल्छ? एबिसिडी कुन मिल्छ? ल ल चेक गर्नु है त। 3 का पन 100,000 छ, 3 का पन 1000 छ, 3 का पन 1000 छ।
यस्तो बेलामा के गर्ने भन्दा भाग जान्छ कुन ठुलो छ? तलको ठुलो। तलको ठुलो हुँदा बित्तिकै 0 र दशमलव लेखिहाल्ने, 0 र दशमलव लेखिहाल्ने, त्यसपछि एउटा 0 दिने, भाग जान्छ, जान्न जान्न भने एउटा दिने, फेरि एउटा दिने, फेरि जान्छ, जान्न एउटा दिने, फेरि एउटा दिने, अब त जान्छ। तिनवटा जिरो तिनवटा जिरो काट्यो, एक तिहाँ तिन भनेको 0.003, 0.003 कति एन्सर यो। अब म तपाईँलाई अर्को क्वेसन दिन्छु, एकदम फास्ट गर्नु होला है त, एकदम फास्ट गर्नु होला है त, एकदम फास्ट गर्नु होला। 4 का अपन 100 गर्नुहोस् त, 4 का अपन 100 कति हुन्छ? भाग जान्छ जान्न, 0 लेख्ने, दशमलव दिने, दशमलव दियो भने एउटा 0 थप्ने, अब फेरि जान्न एउटा 0 थप्ने, यता एउटा 0 थप्ने, अब त जान्छ। प्रश्न नम्बर 6, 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 प्रश्न नम्बर 6। अब हेर्न सक्नुहुनेछ 51 7लाई दशमलवमा लैजाँदा कति? ल फास्ट गर्नुहोस् त, तपाईँले जान्नुभयो भने खतरा हुनुहुन्छ तपाईँ। 51 7लाई दशमलवमा लैजाँदा कति हुन्छ? 51 7लाई दशमलवमा लैजाँदा कति हुन्छ? 51 7लाई दशमलवमा लैजाँदा, 51 7लाई दशमलवमा लैजाँदा के गर्ने? सुरुमा के गर्ने? एक ठुलो कि सात ठुलो? सात ठुलो भाग जाँदो रहन्छ, 0 पोइन्ट थपिहाल्ने, यो पोइन्ट थप्दा बित्तिकै यता 0 थपिहाल्ने, अब त जान्छ। 7 एकाने 7, 7 एकाने 7, 8 9 10 कति रह्यो? 3 रह्यो। 3लाई फेरि एउटा 0 थपिदिनुहोस्, कति हुन्छ? कति हुन्छ? 30 हुन्छ। 30 भनेको कति हो? 7 काने 7, 7 दुना 14, 7 तिया 21, 7 चौको 28, 7 चौको 28, 29 30 2 रह्यो। 2लाई फेरि एउटा 0 थपिदिनुहोस्, 7 काने 7, 7 दुना 14, 7 7 दुना 14, 1 2 4, 1 2 4 भएको कुन छ? 1 1 4 2, 1 4 2, यही एन्सर करेक्ट हो है। दशमलव पछि धेरै अङ्क आउँछन्, दुईवटा अङ्क मात्रै लेखे पनि मिल्छ, त्यही भएर यहाँ 1 4 0.14 सही लेखेको छ। 51 7 छ, भाग जान्न, जान्न भने 0 र दशमलव लेख्ने, दशमलव लेख्दा बित्तिकै माथि एउटा 0 दिने, अब जान्छ। 7 एकाने 7, 8 9 10 भनेको 3 रह्यो, 3मा फेरि एउटा 0 दिने, 0 दिउँ भने 7ले 30लाई भाग गर्ने, 7 काने 7, 7 दुना 7 दुना 14, 7 एकै 7 चौको 28, 1 0.14, 0.14, बुझ्नुभयो नि? अब 20 कतिको एक तिहाई हो? 20 कतिको एक तिहाई हो? 20 कतिको एक तिहाई हो? यसलाई दुईवटा तरिकाले गर्न सकिन्छ, दुईवटा अप्सनबाट, एउटा अप्सनबाट एउटा क्वेसनबाट गर्न सकिन्छ। अब 60को एक तिहाई भनेको 51 3 भनेको 3 एकाने 3, 60ले एकलाई गुणन गर्दा 60, 60 का अपन 3 भनेको 3 एकाने 3, 3 दुना 60 भनेको 20, 60 एन्सर रहेछ। यसरी नै गर्न सकिन्छ। न फेरि भनिदिन्छु अप्सनबाट 20 कतिको एक तिहाई भनेको एक तिहाई यहाँको एन्सर त मिल्छ एउटा न एउटा होइन। अप्सन अरू चेक गरौँ ल। ओसीको एक तिहाई 51 3, ओसीको एक तिहाई भनेको एक, ओसी 51 3, ओसी काने ओसी, ओसी का पनि 3 भनेको 3 एकाने 3, 3 दुना 6, 3 दुना 6, 7 8 2 रह्यो, 20, 20 रह्यो, 3 काने 3 6, 3 नौ, 3 चौक 12, 3 5 15, 3 छक्का 18, 3 छक्का 18, 26, यहाँ त 20 आउनु पर्ने मिलेन। अब अर्कोलाई ट्राई गर्ने, 50लाई ट्राई गर्ने, 50को एक तिहाई 51 3 भनेको 50को 50, 50 एकाने 50 अपन 3, 3 एकाने 3 एकाने 3 कति रह्यो? 2 रह्यो, 2 भनेको 20 भयो, 20 भनेको 3 काने 3 दुन 6, 3 दुना 3 चौक 12, 3 5 15, 3 छक्का 18, 3 छक्का 18, फेरि रह्यो, भाग खायो र खाएन नि त, 18 18 आयो, ठ्याक्कै भाग खाएन। अब 60लाई ट्राई गरौँ, 60को एक तिहाई 51 3, 60 र 1 गुणन गर्दा कति हुन्छ? 60, 60 का पनि 3, 3 एकाने 3 दुना 60 भने 60 भागा 30 भनेको 20। यसरी एन्सर मिल्छ हैन। यसरी चेक गर्न सकिन्छ। अब अर्को तरिकाले गर्न चाहनुहुन्छ भने 60 20 कतिको एक तिहाई हुन्छ भन्दा एक्सका अपन 20 ए एक तिहाई, एक तिहाई एक भनेको एक्सका अपन तिहाई बराबर 20। किनभने एक तिहाई कतिको एक तिहाई भनेको एक्सको एक तिहाई। फेरि भनिदिन्छु, मानौ एक्सको एक तिहाई बराबर कति हुनेछ र 20। 20 कतिको एक तिहाई हुँदो रहेछ भनेको 20 को। एक्स र एक गुणन गर्दा एक्स, एक्स प्लस एक फेरि जोडिन्न है, तर गुणन चाहिँ हुन्छ, बुझ्नु होला। एक्स प्लस एक जोडिन्न तर गुणन चाहिँ जस्तोसँगै नै हुन्छ। एक्स एकाने एक्स भयो अपन 3 बराबर 20। एक्स यहीँ छ, 3 माथि बराबरदेखि ए यता बराबरदेखि मुनतिर भागमा उता गएर गुणन गर्न जान्छ। 20 इन्टु 3 भनेको एक्स बराबर 60, एक्स बराबर 60। यसरी नै गर्न सकिन्छ। तपाईँलाई जुन मन लाग्छ उही गर्नु होला। कुन राम्रो लाग्यो मेथड त्यो चाहिँ भन्नु होला है त, कुन लाग्यो भन्नुहोस् त। अर्को प्रश्न रहेको छ, 16 कतिको दुई तिहाई हो? 16 कतिको दुई तिहाई? एक्सको दुई तिहाई बराबर 16। एक्स र 2 गुणन गर्दा 2 एक्स बराबर 15 तिहा 45, 15 तिहा 45, 16, 16 तिहा कति हुन्छ? 6 तिहा 18को 8, 8 लाग्यो 1, 3 8 3 1 4 48, 48। अब यो 3ले 16लाई भाग गुणन गर्न गयो, यता भाग थियो उता जाँदा गुणन गर्न जान्छ। अब एक्सको मान निकाल्नुहोस्, एक्स बराबर 48 भागा 2, एक्स बराबर 2 दुना 4, 2 चौका 24 भन्ने अप्सन छ, 24 भन्ने अप्सन छ। बुझ्नुभयो नि? बुझ्नुभयो भने यताबाट पनि गर्न सकिन्छ। 24को दुई तिहाई भन्यो भने कति हुन्छ? 24 दुना 48, 48 भागा 3 भनेको कति हुन्छ? 3 एकाने 3, 18 3 छक्का 18 16 आयो। आयो कि आएन? आयो होइन र? प्रश्न नम्बर 9 मा छौँ हामी। 0.25 लाई भिन्नमा लैजाँदा कति हुन्छ? 0.25लाई भिन्नमा लैजाँदा कति हुन्छ? 51 2, 51 5, 51 4, 2 51 5 छ है। अब यसलाई हामीले केमा लग्नुपर्छ? भिन्नमा लैजानुपर्छ। उदाहरणको लागि मैले तपाईँलाई यहाँ टेबलमा हेर्न सक्नुहुनेछ। 2 5 25 का अपन 100, अगाडि सिकेको 25 का अपन 100 भनेको कति हो त? 100ले 25लाई भाग जान्छ, जाँदैन भने दशमलव 0 र दशमलव दिने, 0 र दशमलव दिने, दशमलव है यो 0 र दशमलव दिने अनि एउटा 0 थपिदिने। त्यसपछि 100ले 250लाई त भाग जान्छ, 100 काने 100, 100 दुना 200, 100 दुना 200, कति रह्यो? 50, 50 रह्यो, 50 रह्यो। 50मा एउटा 0 थपौँ, कति हुन्छ? 500 हुन्छ। 500लाई 2ले भाग खुवाउने, 100ले भाग खुवाउने, 100ले, सरी 2ले होइन, 100 पन्चे 500। 0.25 भनेको कति रहेछ? 25 का अपन 100। फेरि गरिदिन्छु म, 25 का अपन 100, 25 का अपन 100, 25 का अपन 100 भनेको 100ले 25लाई भाग जाने, त्यही भएर 0 पोइन्ट पोइन्ट दिउँ, पोइन्ट भनेको 250 भयो, 0 थप्यौँ कि यसमा होइन, त्यही थपेको नदेखाउँ।
250 भयो। 250लाई 100ले गुणन गर्दा भाग गर्दा कति हुन्छ? 2, 100 दुना 200 भयो, 50 रह्यो। 50 रह्यो भने 50मा एउटा 0 थप्यौँ भने 500 हुन्छ। 500लाई 100ले भाग गर्दा कति हुन्छ? 0.25। 25 का अपन 100 भनेको कति हुन्छ? 0.25 हो। 25 का अपन 100, 25 का अपन 100, 25 का अपन 100, 25 का अपन 100 भयो कि भएन? भयो। 25 का अपन 100। अब यसलाई सानोमा लगाउँ। 25 एकाने 25, 25 चौको 100, 1 अपन 4 is correct answer. 1 upon 4 is correct answer. 10 नम्बरको तपाईँ आफै होमवर्क दिन्छु म। 10 नम्बरको तपाईँ आफै गर्नुहोला। क्रस गुणा गर्ने, कताको ठुलो हुन्छ त्यो लेख्ने, क्रस गुणा गर्ने, कताको ठुलो हुन्छ त्यो टिप्ने, अनि त्यो यताको ठुलो र यताको ठुलो फेरि क्रस गुणा गर्ने, जुन ठुलो आउँछ त्यो एन्सर करेक्ट एन्सर हुन्छ है। 11 को सबैभन्दा सानो भिन्न कुन हो? सबैभन्दा सानो भिन्न कुन हो? क्रस गुणा गरौँ। 3 दुना 6, 3 एकाने 3, कुन सानो हुन्छ? यताको मध्ये यो सानो भयो है, यिन दुईटा मध्ये यो सानो भयो, टिक लगायौँ। यताको 7 7 तिया 21, 4 पञ्चे 20, कुन सानो भयो? यताको 1.3, यताको कति छ? 5.7। अब कुन सानो हुन्छ? क्रस गुणा गर्ने। 7 एकाने 7, 7 एकाने 7, 3 पञ्चे 15, 3 पञ्चे 15, यतापट्टिको सानो आयो कि होइन? माथिपट्टि 7 हो। 1 अपन 3 इज सबैभन्दा सानो है। 1 अपन 3 सबैभन्दा सानो हो। अर्को प्रश्न रहेको छ, 3000 को 2 का अपन 3 को आधाको 1 अपन 4 को 1 अपन 5 कति हुन्छ भनेको छ। 3000 को 2 का अपन 3, 3000 को 2 का अपन 3, 3 एकाने 3, 3 एकाने 3, 1000 इन्टु 2 भनेको 2000, 1000 इन्टु 2 भनेको 2000, 2000 को आधा भनेको कति हो? 1000, 1000 हैन। 1000 को 1 अपन 4, 1 अपन 4 भने, 1 अपन 4 भाग भने। अब 1000लाई 4ले भाग गर्ने, 4 एकाने 4, 4 दुना 4 दुना 8 भनेको कति रह्यो? 2 रह्यो। 2 र यताको 0 थप्दा कति हुन्छ? 20, 4 पञ्चे 20, 4 पञ्चे 20, यताको 0 केही भाग खाएन, 250, 250 आयो। 250 को फेरि के भने? 1 अपन 5, 250 को 1 अपन 5, 250ले 1लाई गुणन गर्दा 250 हुन्छ, अपन 5 भने 5 पञ्चे 25, एउटा 0 रह्यो 50, कति हुँदो रहेछ? 50। ल अर्को तरिकाबाट पनि गर्न सकिन्छ। 3000 को 2 का अपन 3 को आधा भनौँ, आधा भनेको 1 अपन 2 को 1 अपन 4 भनौँ इन्टु 1 अपन 5, यो सबै हिसाब गर्दा जति आउँछ त्यति एन्सर गर्न सकिन्छ। 3 एकाने 3, 3 एकाने 3, 3 एकाने 3, यो 2 र यो 2 काटो, यो 2 र यो 2 काटो, 1000 माथिको 1000 अपन 4 पञ्चे 20, 4 पञ्चे 20, 20 पञ्चे 100, एउटा 0 50। जसरी पनि गर्न सकिन्छ है साथीहरू, अलि आइडिया चाहिँ हुनुपर्छ। ठिक छ। अर्को प्रश्न रहेको छ, एउटा भिन्नको अंश हरभन्दा 5ले कम छ, हरभन्दा 5ले कम छ। यदि सो भिन्नको अंश र हरमा 1 जोड्दा यसको मान 1 अपन 2 हुन्छ भने सो भिन्न कति होला? अप्सनहरू हेर्नुहोस्, यसमा त लोजिक पनि छ।
हर भनेको अंश भनेको माथि, हर भनेको तल। अंश हरभन्दा 5ले कम छ, अंश माथिको तलको भन्दा 5ले कम छ। यहाँ कम छ? छैन। यहाँ कम छ, 9मा 6 भनेको 3 मात्रै कम भयो, एमा 8 कमी भयो। 5 4 9मा 5 कम भनेको 4, एमा 5 कम भयो, एमा भनेको 4 कम। कुन कम भएछ? B. B is correct answer. यसरी गर्न सकिन्छ। अर्को कम छ, यदि सो भिन्नको अंश र हरमा एक एक जोड्दा यसको मान 2 का 15। यसरी अप्सनबाट गरिसकेपछि सबै मिल्यो है त। अब नेक्स्ट साथीहरू 14 नम्बरको हेरौँ। रामसँग केही चक्लेटहरू थिए, ती चक्लेट आधा भाइलाई दियो र बाँकी मध्ये एउटा खाई फेरि बाँकी मध्ये आधा बहिनीलाई दिँदा उसँग जम्मा 7वटा चक्लेटहरू बाँकी रहे भने सुरुमा कतिवटा चक्लेट थिए? हामीले कुनै कुनै अप्सनहरू तपाईँले इक्जाममा पनि यो क्वेसन अनुसार जान्नु भएन भने अप्सनबाट हेर्नुभयो भने छिटो मिलाउनुहुन्छ है। यो क्वेसनबाट एक्स मानेर गर्न सकिन्छ, तर एकदम लामो हुन्छ, एक पन्ना हुन्छ, तर अप्सनबाट गयौँ भने छिटो हुन्छ। सपोज अप्सनबाट जहिले पनि अप्सनमा जाँदा जहिले पनि क र डीबाट नजानु होला, यिनीहरू दुईटाबाट जानुभयो भने तपाईँलाई सजिलो हुन्छ बी र सीबाट। किनभने ए कोबाट एन्सर नजिक नजिक आयो भने, ए बीकोबाट नजिक नजिक उँभो होला जस्तो लाग्यो भने उँभोको चेक गर्ने यिनीहरू, बीभन्दा बी चेक गर्नुभयो उँधो छ भने उँभोको चेक गर्नै परेन, तलको मात्रै एन्सर हुन्छ होइन। त्यसरी अब रामसँग के चक्लेटहरू थिए तीमध्ये आधा भाइलाई दियो र बाँकी मध्ये एउटा खाई फेरि बाँकी मध्ये आधा बहिनीलाई दियो। ल सपोज मानौ रामसँग 32वटा चक्लेट थिए होइन, आधा भाइले खाइदियो, आधा भाइले खाइदियो भने 32मा आधा खाँदा कति हुन्छ? 16 खाइदियो। र बाँकी एउटा खाई आफूले खाएपछि कतिवटा बस्यो? 15वटा बस्यो। फेरि आधा बहिनीलाई दिँदा आधा बहिनीलाई भनेको 7.5, 7.5, 7.5। आफूसँग कति हुनपर्ने हो? अब 1देखि 7सम्म भनेको यो बढी भयो, 7.5 बढी भयो भनेपछि योभन्दा तल्लो एन्सर मिल्न सक्छ। 34को हिसाब गरौँ नभए आफूसँग 34वटा चक्लेट थियो, भाइले आधा खायो भनेको 17, 17 दुन 34 होइन र 17वटा बच्यो। भाइले आधा भाइलाई दियो होइन, बाँकी मध्ये एउटा खायो, एउटा खायो भने 16वटा बच्यो। एउटा खाइ फेरि बाँकी मध्ये आधा बहिनीलाई दियो भने बाँकी थियो, आधा बहिनीलाई दियो भनेको कति बस्यो? 8वटा। आधा बहिनीलाई दियो 8वटा। आफूसँग कतिवटा हुनु पर्यो? 7वटा हुनुपर्ने, तर यहाँ 8वटा भयो, मिलेन। अब 30वटा बीको हेरौँ। रामसँग आफूसँग कतिवटा 30 चक्लेट छन्? 30वटा। आधा भाइलाई दियो, कतिवटा दिएछ? 15वटा। आधा दियो भने 15वटा बच्यो कि बचेन? बच्यो। बाँकी मध्ये एउटा खायो, कतिवटा बस्यो? 14वटा। फेरि बाँकी मध्ये आधा बहिनीलाई दियो, 14 मध्ये आधा बहिनीलाई दिँदा कति बस्यो? 7वटा। जसमा दिँदा उसँग जम्मा 7वटा, 7वटा बच्यो कि बचेन? बच्यो। 7वटा बच्यो भने option number B is correct answer. Okay होइन, मजा आयो नि त भनेर। ल ठिक छ। पाँचौँ नम्बर, एउटा ड्रममा आधा भरिएको पानी छ। उक्त ड्रममा अरू 16 लिटर पेट्रोल थप्दा 2/3 भाग भरिन्छ भने ड्रमको क्षमता कति होला? एकदम अप्ठ्यारो क्वेसन, तर एकदम इम्पोर्टेन्ट क्वेसन, जान्न सकिन्छ होइन र प्र्याक्टिस गरेपछि। एउटा ड्रम आधा भरिएको छ, एउटा ड्रम आधा भरिएको छ भनेको मतलब आधा भरिएको छ भनेको 51 2 हो किन आधा भरिएको छ हो। ड्रमको क्षमता कति होला? मानौ त्यो ड्रम एक्स हो, एक्स हो, मानौ त्यो ड्रम एक्स हो, एक्सको 51 2 भरिया प्लस कति लिटर थप्ने हो पेट्रोल, ए लिटर पेट्रोल थप्ने हो 16 लिटर थप्दा बराबर 2/3 भाग भरिन्छ। त्यो पेट्रोलको त्यो ड्रमकै भरिने हो नि त, त्यही भएर ड्रमको कति भाग भरिन्छ? 2 का 3 भाग भरिन्छ। भनेको मतलब एक्सले एकलाई गुणन गर्दा एक्स का अपन 2 प्लस 16 बराबर 2 इन्टु एक्स भनेको कति हो? 2x, 2 into x भनेको कति हो? 2x upon 3, 2x upon 3, x का अपन 2 प्लस 16, एक्स का अपन 2 प्लस 16 बराबर 2x का अपन 2/3, त्यही हो होइन। अब यस्तो बेलामा कस्तो अप्ठ्यारो होला जस्तो लाग्छ हिसाब, तर सजिलो हुन्छ। यसले 16 का अपन 1 भनेको नि 16 हो, यस्तो गराउन सकिन्छ। एकले क्रस गुणा गर्ने, एकले एक्सलाई गुणन गर्दा एक्स, 16 प्लसको प्लस 16 इन्टु 2 गुणन गर्दा कति हुन्छ? 6 दुना 32, 16 दुना 32 होल अपन 2 रह्यो बराबर 2x का अपन 3। अब 2x का अपन 3, अब फेरि क्रस गुणा 2x plus 32, x plus 32 का अपन 2, 2x का अपन 3, x plus 32 का अपन 2, x plus 32 का अपन 2 बराबर 2x का अपन 3। यस्तो कन्डिसन आयो भने बराबरदेखि यता भागमा छ, उता जाँदा गुणनमा जान्छ, उता जाँदा गुणनमा जान्छ। अब यसले उता गएर माथिपट्टि गुणन गर्छ, यसले यता माथि आएर गुणन गर्छ है। 3ले एक्सलाई गुणन गर्दा 3x plus 3ले 32लाई गुणन गर्दा 96 बराबर 2ले 2लाई गुणन गर्दा 4x। अब एक्स एक्स एकातिर पार्ने अनि अर्कोलाई एकातिर पार्ने। अब 96 यहीँ छ बराबर 3x 4x यहीँ छ माइनस 3x, 4x त्यहीँ छ, 3x यता प्लसमा छ, यही प्लसमा छ, प्लस लेखिन्न बराबरदेखि अगाडिको अङ्क अगाडि सुरुकोलाई यता पनि प्लस छ, अगाडि पनि प्लस छ भने उता जाँदा के हुन्छ? माइनस 3x 3x x 96 बराबर 4xमा 3x घटाउँदा कति आउँछ? एक्स मात्रै। एक्स भनेको 96 भनेको 96 is correct answer है, 96 is correct answer, 96 is correct answer. अब म तपाईँलाई अर्को प्रश्नहरू दिन्छु, अनि त्यसपछि हामी बिदा हुन्छौँ हैन र, अनि हामी बिदा हुन्छौँ, अनि हामी बिदा हुन्छौँ है। प्रश्न रहेको छ, प्रश्न रहेको छ, प्रश्न कपीमै टिपे पनि हुन्छ है। 3 का पनलाई, 3 का पन हजारलाई दशमलवमा लैजाऊ। एउटा प्रश्न क को, एउटा प्रश्न क को भयो, सजिलो हुन सक्छ। एउटा प्रश्न क को टिप्नु हो अनि एन्सर लेखिहाल्नुहोस् है। एउटा प्रश्न क को भइहाल्यो। अर्को प्रश्न टिप्नुहोस् त, अर्को प्रश्न टिप्नुहोस् त। 50 कतिको 1/3 हुन्छ? 50 कतिको 1/3 हुन्छ? ख नम्बरको प्रश्न। अर्को प्रश्न 50 कतिको 1/3 हुन्छ? 50 कतिको 1/3 हुन्छ? ख नम्बरको प्रश्न टिप्नु भयो होला। अब ग नम्बरको लास्ट वान, लास्ट ग। सबैभन्दा भन्दा ठुलो भिन्न कुन हो? सबैभन्दा ठुलो भिन्न कुन हो? 1 का पन 4, ए 1 का पन 4, बी 2 का पन 3, 2 का पन 3, सी 4 का पन 5, डी 3 का पन 4, 3 का पन 4। कुन ठुलो भिन्न हो पत्ता लगाउनु होला है। कुन ठुलो भिन्न हो पत्ता लगाउनुहोस्। ABCD कुन ठुलो भिन्न हो पत्ता लगाउनुहोस्। तपाईलाई हाम्रो कक्षा कस्तो लागिरहेको छ? मोडेल क्वेसन मैले केही समयपछि तपाईलाई अपलोड गराइदिनेछु, हेर्नुहोला। र तपाईँ अनलाइन कक्षा लिन चाहनुहुन्छ भने कृपया कमेन्ट गर्नुहोला। केही समयपछि विज्ञापन खुलेपछि राम्रा प्रशिक्षकहरूबाट म्याथ, इङ्ग्लिस, नेपालीको लागि छुट्टा छुट्टै टिचरहरूले अनलाइन क्लास दिनुहुनेछ, त्यसको व्यवस्था पनि हामी गर्छौँ। कमेन्ट गर्नुहोला र कस्तो लागेको छ कमेन्ट गर्नुहोस्। हस्, आज बिदा हौँ। भोलि 7 बजे पुनः उपस्थित हुने बाचा गर्दै म ऋषि सापकोटा बिदा हुन्छु। नमस्ते, शुभरात्रि, शुभ सपनी,
शुभ पल।
बाई।